Welcome to smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। प्राविधिक सहायक तयारी अन्तर्गत निजामती सेवा ऐन 2049 सम्बन्धी विविध वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र यदि तपाईँहरू पनि प्राविधिक सहायक अनलाइन तयारी कक्षा गर्न चाहनुहुन्छ भने स्मार्ट एकाडेमी स्मार्ट जीकेमा अनलाइन तयारी कक्षा भइरहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट रहेको छ www.smartgkonline.com, visit गरेर पनि एडमिसन गराउन सक्नुहुनेछ। यसको शुल्क चाहिँ 2500 रहेको छ। तपाईँहरूले यसमा डेली लाइभ अनलाइन क्लास प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै PDF notes र 50 sets MCQ based daily online exam पनि हुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ निजामती सेवा ऐन 2049को प्रकाशन कहिले भएको थियो? यसको प्रकाशन विक्रम सम्वत 2050 जेठ 4 गते भएको थियो। त्यस्तै दोस्रोमा रहेको छ निजामती सेवा ऐन 2049को पहिलो संशोधन कहिले भएको थियो? पहिलो संशोधन निजामती सेवा ऐन 2049को विक्रम सम्वत 2055 असार 29 गते भएको थियो। त्यस्तै निजामती सेवा ऐन 2049को दोस्रो संशोधन कहिले भएको थियो? दोस्रो संशोधन भने विक्रम सम्वत 2064 श्रावण 23 गते भएको थियो। त्यस्तै निजामती सेवा ऐन 2049को तेस्रो संशोधन कहिले भएको थियो? तेस्रो संशोधन विक्रम सम्वत 2070 चैत्र 12 गते भएको थियो। त्यस्तै निजामती सेवा ऐन 2049को चौथो संशोधन कहिले भएको थियो? चौथो संशोधन विक्रम सम्वत 2072 असार 29 गते भएको थियो। जम्माजम्मी चारवटा संशोधन भइसकेका छन्। त्यस्तै छैठौँमा रहेको छ निजामती सेवा ऐन 2049मा कति परिच्छेद रहेका छन्? जम्माजम्मी 10वटा परिच्छेद रहेका छन् निजामती सेवा ऐन 2049मा। त्यस्तै निजामती सेवा ऐन 2049मा कति दफा रहेका छन्? दफा भने 76वटा रहेका छन्। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवा भन्नाले कुन दफा बमोजिम गठित निजामती सेवा भन्ने बुझिन्छ? दफा 3 बमोजिम गठित निजामती सेवालाई नै निजामती सेवा भन्ने बुझिन्छ। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार अख्तियारवाला भन्नाले कुन दफा बमोजिम नियुक्ति गर्न सक्ने अधिकारी भन्ने बुझिन्छ? दफा 9 बमोजिम। त्यस्तै दसौँमा रहेको छ निजामती सेवा ऐन 2049 अनुसार स्थायी पद भन्नाले के बुझिन्छ? स्थायी पद भन्नाले चाहिँ निवृत्ति भरण पाउने र म्याद नतोकिएको निजामती सेवाको पद भन्ने बुझिन्छ। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार विशेषज्ञ पद भन्नाले के बुझिन्छ? विशेषज्ञ पद भन्नाले चाहिँ विशेष प्रकृतिको काम, कर्तव्य र उत्तरदायित्व भएको र विशेष योग्यता चाहिने पदलाई नै विशेषज्ञ पद भनिन्छ। त्यसै निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीको ट्रेड युनियन भन्नाले कुन दफा बमोजिम गठित निजामती सेवा निजामती कर्मचारीको ट्रेड युनियन बुझिन्छ? निजामती कर्मचारीको ट्रेड युनियन मात्रै भन्यो भने चाहिँ दफा 53 को उपदफा 1 बमोजिम गठित निजामती कर्मचारीको ट्रेड युनियन भन्ने बुझिन्छ। तेह्रौँमा रहेको छ निजामती सेवा ऐन 2049 अनुसार निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन भन्नाले कुन दफा बमोजिम गठित निजामती कर्मचारीको ट्रेड युनियन बुझिन्छ? यसमा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन भन्यो भने चाहिँ दफा 53 को उपदफा 3 बमोजिम गठित निजामती कर्मचारीको ट्रेड युनियन बुझिन्छ। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाहरूको गठन सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? परिच्छेद 2 मा। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 2 को उपदफा क मा। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार सेवाका पदहरू सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? दफा 5 मा। त्यस्तै निजामती सेवा ऐन 2049 अनुसार निजामती सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? पदपूर्ति सम्बन्धी चाहिँ परिच्छेद 3 मा उल्लेख गरिएको छ। त्यस्तै कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकायको काम कसले गर्दछ? सामान्य प्रशासन मन्त्रालयले गर्दछ। त्यसै राजपत्राङ्कितमा निजामती सेवामा कुन कुन श्रेणी रहन्छन्? विशिष्ट, प्रथम, द्वितीय र तृतीय श्रेणी रहन्छन्। त्यसै राजपत्राङ्कितका श्रेणीहरू कुन कुन हुन्?
राजपत्राङ्कितका श्रेणीहरूमा चाहिँ प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ गरी पाँचवटा श्रेणीहरू रहेका छन्। हस्तै प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि तपाईँहरू पनि विभिन्न अनलाइन तयारी कक्षाहरू गर्न चाहनुहुन्छ भने स्मार्ट केयर एकाडेमी, स्मार्ट जीकेलाई सम्झनुहोला। यहाँ दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गरेर पनि अनलाइन क्लासेस, त्यस्तै PDF, books, notes र डेली अनलाइन एक्जाम पनि दिन सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।